नमस्कार। संस्कृत भाषा स्वाध्यायको माध्यमबाट सिक्ने प्रयासको यस तेस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामीले पहिलो श्रृङ्खलामा आचार्य वरदराजद्वारा रचित लघुसिद्धान्त कौमुदीको मङ्गलाचरण श्लोक नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्त कौमुदी यस श्लोकको अर्थ बुझ्ने प्रयास गरेका थियौँ। एवं प्रकारले दोस्रो श्रृङ्खलामा हामीले 14वटा माहेश्वर सूत्रहरू जुन पाणिनीयको व्याकरणको मूलमा रहेका छन् ती 14वटा सूत्रहरूको प्रयोजन र तिनीहरूबाट कसरी स्वरवर्ण र व्यञ्जन वर्णहरूको उत्पत्ति भएको छ भन्ने कुराको व्याख्या बुझ्ने प्रयास गरेका थियौँ। र म यो तेस्रो श्रृङ्खलाबाट म चाहिँ नन्दिकेश्वर काशिका नामक ग्रन्थमा प्रवेश गर्दैछु। यो नन्दिकेश्वर काशिका ग्रन्थ चाहिँ यसमा 27वटा श्लोकहरू रहेका छन् र यो ग्रन्थबारे एउटा सानो पौराणिक श्रुति छ, म त्यो यहाँ बताउन चाहेँ। पौराणिक कथा अनुसार परापूर्वकालमा एकपटक सनक मुनि, सनन्दन मुनि, सनातन मुनि, सनतकुमार मुनि, पतञ्जलि तथा पाणिनि यी सबै ऋषि मुनिहरू चाहिँ प्रयागराज राज तीर्थको नजिकै एउटा ठुलो वटवृक्षको तल तपस्या गर्न बस्नुभएछ। त्यहाँ चाहिँ सनकादि मुनिहरूको तपस्याको लक्ष्य चाहिँ भगवान शिवलाई प्रसन्न गरेर उहाँबाट पारमार्थिक ज्ञान प्राप्त गर्नु रहेछ र पाणिनि मुनिले तपस्या गर्नुको उद्देश्य चाहिँ शब्दशास्त्र ज्ञान प्राप्तिको इच्छा रहेछ। यसरी प्रयागराज तीर्थमा यी सनक, सनातन, पतञ्जलि, पाणिनि, वशिष्ठ इत्यादि ऋषिहरूले तपस्या गरे पश्चात उहाँहरूको तपस्याबाट प्रसन्न भएर भगवान शङ्कर प्रकट हुनुभएछ कथा अनुसार। र यसरी भगवान शङ्कर उहाँहरूको सम्मुख प्रकट हुँदाखेरि भगवान शङ्कर चाहिँ ताण्डव नृत्यको मुद्रामा प्रकट हुनुभएको रहेछ र त्यस ताण्डव नृत्यको अवसानतिर आइपुग्दाखेरि भगवान शङ्करको हातमा जुन एउटा साङ्गीतिक या वाद्ययन्त्र भनौँ, जसलाई हामी डमरू भन्छौँ, संस्कृतमा ढक्का शब्द प्रयोग गरेको छ। ढक्काको अर्थ चाहिँ दुवैतिर छालाले मोडिएको बजाउने वस्तु भन्ने व्याख्या छ वामन शिवराम आप्टेको शब्दकोशमा। भगवान शङ्करले आफ्नो जुन डमरू छ त्यसबाट निनाद उत्पन्न गर्नुभएछ, त्यसबाट आवाज निकाल्नु भएछ र त्यो डमरूबाट आएको आवाजलाई सुन्दाखेरि ऋषिमुनिहरू, पाणिनि इत्यादिको कानमा त्यो आवाज आउँदाखेरि उहाँहरूले त्यो 14 पटकको जुन निनाद छ त्यसमा 14वटा स्वरहरू सुन्नुभएछ, वर्णहरू सुन्नुभएछ, जसलाई हामीले 14 सूत्र भन्छौँ, माहेश्वर सूत्र भन्छौँ। ऐ उण रि लृक ए ओङ ऐ औच हयवरट यमगणनम झभय घडधस जबगडदश ख फ छ ठ थ च ट तब कपय सखसर हल। यी 14वटा निनाद भनौँ अथवा वर्ण समूहहरूलाई सुन्नुभएछ र यिनै वर्ण समूह अथवा सूत्रहरूलाई शिवसूत्र जाल भनियो। र कथाअनुसार यो भगवान शङ्करले जुन आफ्नो डमरू बजाएर 14वटा सूत्रहरूको ज्ञान प्रदान गर्नुभयो। त्यो सूत्रको पारमार्थिक अर्थ प्राप्त गर्ने इच्छा भएछ सनक, सनातन र सनतकुमार ऋषिहरूलाई। पारमार्थिक ज्ञान, पारमार्थिक व्याख्या, लौकिक व्याख्या होइन, पारमार्थिक व्याख्या, डिभाइन इन्टरप्रिटेसन, स्पिरिचुअल इन्टरप्रिटेसन भनौँ न। अब भगवान शिवले नन्दिकेश्वर मुनिलाई आज्ञा गर्नुभएछ कि ल तपाईँ चाहिँ यी ऋषिहरूलाई यी 14 सूत्रहरूको पारमार्थिक जुन व्याख्या छ त्यो तपाईँ बताइदिनुस् भनेर भगवान शिवले नन्दिकेश्वर मुनिलाई आज्ञा दिएपछि नन्दिकेश्वर मुनिले चाहिँ सनकादि ऋषिहरूलाई यी 14वटा सूत्रहरूको अर्थ बताउनको लागि 27वटा श्लोक अथवा कारिका भन्नुभएछ। अर्थात् 14वटा सूत्रहरूको पारमार्थिक व्याख्या नन्दिकेश्वर मुनिले 27 श्लोकमा गर्नुभयो। उहाँद्वारा गरिएको त्यस 27 श्लोकको व्याख्यालाई नन्दिकेश्वर काशिका भनेर जानिँदो रहेछ। त्यसमा ऐ उण इत्यादि 14 सूत्रको पारमार्थिक व्याख्या रहेछ, अथवा भनौँ पारमार्थिक व्याख्या भन्नाले त्यसमा चाहिँ यी सूत्रहरूको माध्यमबाट कसरी यी सूत्रहरूले यस सृष्टिको रचनाबारे बताउँदछन् भन्ने दिइएको छ। हामी पछि यसलाई हेर्छौँ। यो कथा चाहिँ लघु त्रिमुनि कल्पतरु नामक ग्रन्थमा दिइएको रहेछ। त यसरी भगवान शङ्करको डमरुको निनादबाट उत्पन्न भएका 14 सूत्रहरू, जसलाई आद्य ज्ञान भनिन्छ, अति रहस्यमय ज्ञान भनिन्छ, जसलाई शिव सम्बन्धी सूत्र समूह भनिन्छ, जसलाई कल्याण रूप सूत्र पनि भनिन्छ, ती शिव सम्बन्धी सूत्रहरूको व्याख्या भएको जुन नन्दिकेश्वर काशिका छ त्यसको पहिलो श्लोक चाहिँ नृत्तावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धर्तु कामः सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्र जालम भन्ने रहेछ पहिलो श्लोक। ताण्डव नृत्यको अन्त्यतिर नृत्यका देवताका पनि राजा भगवान शङ्करले आफ्नो डमरूबाट 9 र 5 14 पटक नाद गर्नुभएछ र त्यस नादबाट निश्रित भएका 14 माहेश्वर सूत्रहरूले सनक इत्यादि जो सिद्ध ऋषिमुनिहरू थिए उहाँहरूको कल्याण र उद्धार गर्ने उद्देश्यले विचार गरेर नन्दिकेश्वर मुनिले ती 14 सूत्रको व्याख्या गर्दै शिवसूत्र जाल अथवा कल्याण रूपी सूत्रहरूको समूहको रूपमा नन्दिकेश्वर काशिकाको निर्माण गर्नुभयो। यो भयो 14 सूत्रहरूको पारमार्थिक ज्ञान प्राप्ति सम्बन्धी व्याख्या। तर कथा अनुसार, पौराणिक श्रुति अनुसार त्यही पाणिनि ऋषिले पनि तपस्या गरिरहनु भएको थियो र पाणिनि ऋषिले पनि 14 सूत्रहरू ढक्काको डमरुको निनादबाट सुनेपछि उहाँहरूले ती 14 सूत्रहरूको प्रयोग गरेर 42वटा थप सूत्रहरूको निर्माण गर्नुभयो। करिब करिब 4000 सूत्रहरूको अष्टाध्यायी सूत्रपाठ निर्माण गर्नुभयो। धातुपाठ, गणपाठ, लिङ्गानुशासन इत्यादि ग्रन्थहरूको रचना गरेर पाणिनिले संस्कृत व्याकरणको सिर्जना गर्नुभयो, जसलाई हामीले चाहिँ पाणिनीय व्याकरण भन्छौँ। यसरी यी 14वटा सूत्रहरूले एकातिर लौकिक ज्ञानको लागि शब्दशास्त्र ज्ञान प्राप्तिको लागि काम गरे भने पारमार्थिक ज्ञानको लागि 14 सूत्रहरूलाई नन्दिकेश्वर मुनिले आफ्नो व्याख्या मार्फत यसबाट आत्मतत्त्वको उपदेश दिनुभयो, आत्मतत्त्वको प्राकट्य गर्नुभयो। यो नन्दिकेश्वर काशिकाको पारमार्थिकी जुन व्याख्या छ त्यो चाहिँ प्लेटोको विचारको नजिक छ। जसरी प्लेटोले चाहिँ यस ब्रह्माण्डलाई अनुकरण भन्नुहुन्छ र विचार अथवा आइडियालाई सत्य तत्त्व मान्नुहुन्छ, त्यस्तै यहाँ पनि जुन भगवान शङ्करको ढक्का वा डमरूबाट निस्केको निनाद छ त्यसमा प्लेटोको शब्दमा भन्नुपर्दा युनिभर्सल फर्म अथवा युनिभर्सल आइडिया अथवा इसेन्स रहेको भन्ने देखिन्छ। यसरी हामीले नन्दिकेश्वर काशिका र प्लेटोको सिद्धान्तलाई जोडेर पढ्न बुझ्न सक्छौँ भन्ने देखियो। अब यसपछिको दोस्रो भिडियोमा मैले नन्दिकेश्वर काशिकाको दोस्रो श्लोकको व्याख्या गर्नेछु। सुन्नुभएकोमा धन्यवाद। केही टिप्पणी भए लेख्नुहोला।